त्यही जीबी राईमा टगारे हुन्थ्यो नि, अरू सबै छाडेर। उहाँ गृहमन्त्री हुनुभन्दा पहिले नारायण काजी गृहमन्त्री भएलाई उहाँले कस्तो ठुल्ठुलो कुराहरू हुन्थ्यो। योजनाबद्ध तरिकाले सहकारी ठगहरूलाई लुकाउने कुरा त भइरहेको छ।
नेपालले जित्नेछ, नेपालले हार्न जान्दैन। भोलिको त्यो प्रतिस्पर्धामा नेपालले जित्नेछ। नेपाली टिमलाई धेरै धेरै शुभकामना छ।
दोषीहरू उम्किन्छन् भन्ने हो।
उम्काउनै हो नि समिति गठन गर्ने त।
नेपालको भत्ता खाएर विदेश गएर, जनताको कर खाएर विदेश गएर के काम लाग्यो?
घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो सुझाव हो सरकारलाई पनि। घिउ खाए पनि गौवा त्यही छ। प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो। जसको शक्ति छ, जसको हातमा डाडु पन्यु छ, उसैले आफ्नो भागा धेरै राख्छ।
मान्यजी, यो बजेट कार्यान्वयनलाई चाहिँ यहाँले कतिको सम्भव देख्नुहुन्छ?
अब गाह्रो छ। पहिलो प्रथम त बजेटको अङ्कै सानो छ, विकासतर्फको पुँजीगत खर्च यसलाई पनि चाहिँ समान किसिमले वितरण हुन्न। जसको शक्ति छ, जसको हातमा डाडु पन्यु छ, उसैले आफ्नो भागा धेरै राख्छ। त्यस कारणले जे जति छुट्याइएछ अब त्यसलाई कार्यान्वयन गर्न पनि व्यवहारिक रूपले अप्ठ्यारै छ।
जस्तो हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा उहाँको समारोहमा सहभागी भएर स्वदेश फर्किनु भएको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यो त अब एउटा छिमेकको प्रधानमन्त्री भएकोमा त्यहाँ सामान्य चाहिँ एउटा शिष्टाचार भेटघाट मात्रै हो। अरू कहिले पो नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई भेटेर के उपलब्धि भएको थियो नेपाली जनतालाई? अहिले नयाँ छुट्टै के भन्ने
भनेपछि यो भेटघाट फलदायी मुलुक हुन्छ जस्तो लाग्दैन यहाँलाई?
होइन, हामीले भोगेका छैनौँ। नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई कतिचोटि भेटे, कति फलदायी भयो नेपालीलाई, नेपाललाई, त्यो हामीले सबै चाहिँ जानेका छौँ, बुझेका छौँ, इतिहास साथी छ। त्यस कारणले यसपालि त अब मोदीजी पहिलेभन्दा चाहिँ अलिक कम भोट लिएर फेरि तेस्रो पटक प्रधानमन्त्री भएको हुनाले छिमेकका अब राष्ट्र प्रमुख, सरकार प्रमुखहरू उहाँलाई त अभिनन्दन गर्न जानुभएको, स्वागत गर्न, बधाई दिन जानुभएको, त्यही हिसाबले हेर्नुपर्छ। अरू के उपलब्धिको आशा गर्नुहुन्छ तपाईँ?
दुई देशबीचको सम्बन्ध सुधार्छ यसले भन्ने अपेक्षा पनि गरिएको छ। जस्तो नरेन्द्र मोदीले अहिले चाहिँ अब छिमेकी पहिलो भन्ने किसिमको नीति अवलम्बन गरेका छन्, नेपालमा चाहिँ कस्तो प्रभाव पर्ला त?
हामीले दुईटा कार्यकालमा त उहाँको चाहिँ ऊ देखिहालियो। दुईचोटि, यसभन्दा दुईचोटि उहाँ प्रधानमन्त्री भारतको भएपछि नेपाललाई कति कति चाहिँ उहाँले चाहिँ बोलेका कुरा पुरा गर्नुभयो, नेपालसँग बाचा गरेका कुरा कति कार्यान्वयन गए। अब त्यो घिउ खाए पनि गौवा त्यही छ भने जस्तो सबैलाई तपाईँलाई जगजाहेर छ नि त। त्यस कारणले अब यसपालि पनि विशेष उहाँ सकारात्मक हुनुभयो। अब त्यो भन्नुपर्ने कुरा त भनिरहन्छन् नि, त्यस हुनाले धेरै धेरै फलदायी हुन्छ र चाहिँ भारतले चाहिँ नेपाललाई चाहिँ हेर्ने दृष्टिकोण फेरिएको छ भन्ने मलाई लाग्छ।
जस्तो नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो पनि दिएर आयो भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यो पनि उपलब्धि मान्नु भएको छ कि अर्को यहाँले?
त्यो अब एउटा निम्तो दिने र अनि उहाँहरू निम्तो मान्न आउने कुरालाई चाहिँ ठुलो उपलब्धि त म मान्दिनँ, त्यो स्वाभाविक कुरा हो।
जस्तो मान्यजी, यो चौथो अधिवेशन सुरु भएको छ, ब्याज तिर्नको लागि पनि बजेट ल्याउँदाखेरि ऋण गाड्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकारले धेरै किसिमका योजनाहरू, ठुला ठुला योजनाहरू पनि ल्याएको छ। यो बजेटमा ती योजनाहरू कतिको कार्यान्वयन हुन सम्भव देखिन्छ भने चाहिँ?
गाह्रो छ। हामीलाई विगतका चाहिँ त्यो अनुभव छ नि त। कार्यक्रम ल्याउने, अब त्यसलाई कार्यान्वयन गर्ने चाहिँ पुँजी हुन्न अनि अलन्तर छ। अहिले पनि निर्माण व्यवसायीहरूले 40 अरब रुपियाँ हामीले पाएनौँ भन्छन्। कैयौँ पुराना योजनाहरू अलपत्र परिरहेका छन्। सरकारले त्यो पुरा गर्नै सकेका छैन। जो पुराना योजना हुन् तिनीहरूलाई कार्यान्वयन गर्ने, नयाँ योजना ल्याउनेमा चाहिँ विचार गर्नुपर्छ, घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने हाम्रो सुझाव हो सरकारलाई पनि।
अब सहकारी पीडितहरूलाई न्याय दिलाउने भनेर एक किसिमको छानबिन समिति पनि बनेको छ होइन, यसको अब कार्यक्षमतामाथि यसले निष्पक्ष रूपमा छानबिन गर्छ भनेर आशंका व्यक्त गरिएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
यसभन्दा पहिले चाहिँ 8वटा चाहिँ छानबिन समिति गठन भएको तपाईँलाई इतिहास थाहा छैन। संसदीय व्यवस्थामा के हुन्छ भने जब चाहिँ सरकारलाई आपद पर्छ, जब अप्ठ्यारो पर्छ, त्यसबाट उम्कनको लागि चाहिँ समिति गठन गरिदियो। अब त्यो समितिले 2-4 महिना चाहिँ अब टाइम लिन्छ, अनि त्यसले एउटा रिपोर्ट दिन्छ।
अब सकेसम्म त त्यो गठन गर्ने सरकारै नआउला, अर्को आउला। अब त्यसो हुनाले अब त्यो चाहिँ समितिले दिएको रिपोर्टहरू कार्यान्वयन गरेको इतिहास तपाईँलाई थाहा छ?
भनेपछि यो समितिले सत्य तथ्य बाहिर ल्याउँछ भन्नेमा आशंका व्यक्त गर्नुहुन्छ,
ल्याए पनि कार्यान्वयन पहिलो कुरा त ल्याउनै सक्दैन,
दोषीहरू उम्किन्छन् भन्ने हो।
उम्काउनै हो नि समिति गठन गर्ने त। तपाईँलाई मैले भन्न, यसभन्दा पहिले बनेका चाहिँ सहकारी समितिहरूले ल्याएका रिपोर्टहरू तत्कालीन चाहिँ सरकारले कार्यान्वयन गर्यो कि गरेन? संसदीय व्यवस्थामा अप्ठ्यारो पर्यो भने समिति गठन गरिदिने हो, अनि चाहिँ 2-4 महिना समितिले समय लिन्छ, त्यसपछि नेपाली जनताको अगाडि चाहिँ अर्को समस्या आउँछ, त्यतातिर चाहिँ सरकार जान्छ, जनताको ध्यान पनि त्यतै जान्छ। त्यस कारणले यो चाहिँ कार्यान्वयन गर्छ, पीडितहरूले चाहिँ न्याय पाउँछन् भन्ने कुरा मलाई अत्यन्त कम आशा छ, कम विश्वास।
जस्तो के अरे सहकारी ठगी प्रकरणमा मुछिएका जीवी राईको प्रसङ्ग आज पनि सदनमा उठिरहेको छ होइन, उनी अहिलेसम्म पक्राउ नपर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
योजनाबद्ध तरिकाले सहकारी ठगहरूलाई लुकाउने कुरा त भइरहेको छ नि। मेरै तपाईँ चाहिँ बागलुङ जिल्लामा संसदभित्र भएको ठुलो पार्टीको चाहिँ मेयर भएको मान्छेले 2 अरब 54 करोड चाहिँ हिनामिना गरेर अहिले उनी भूमिगत छन्। त्यसो हुनाले मैले पहिले पनि भनेको छु नि, राज्य सत्तामा बस्नेहरूबाटै यो जनताको श्री सम्पत्ति धन दौलतको चाहिँ हिनामिना गर्ने होला, संरक्षण भइरहेको छ।
जीवी राईलाई पनि सरकारले बचाइरहेको छ भन्ने हो?
कसले बचाएको छ त? अहिलेसम्म चाहिँ पक्रिनु पर्दैन थियो।
कसले बचाएको छ? प्रधानमन्त्रीले, गृहमन्त्रीले भन्नुहोस् न, कसले बचाएको?
बचाएको मान्छे तपाईँलाई थाहा छैन कसले बचाएको छ? उहाँ गृहमन्त्री हुनुभन्दा पहिले नारायण काजी गृहमन्त्री भएलाई उहाँले कस्तो ठुल्ठुलो कुरा हुन्थ्यो, अहिले ल्याउनु पर्दैन थियो आफूले सबै काम गरेका मान्छेलाई।
हो,
त्यसो हुनाले खुट्टी देखेर थाहा भयो।
जस्तो गृहमन्त्री बनेको 100 दिन पुग्दैछ उहाँ होइन, एक किसिमको कार्यक्रम गरेर आफ्ना उपलब्धिहरू पनि सार्वजनिक गर्दै हुनुहुन्छ अरे, त्यो 100 दिनको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ गृहमन्त्रीको?
होइन, त्यही जीवी राईमा टगारे हुन्थ्यो नि, अरू सबै छाडेर। मैले त्यही भनेको त्यही कुरा सोध्छु, अरू सबै छाडेर पनि त्यही जीवी राईलाई मात्रै नेपाली जनता अगाडि ल्याइदिए ठुलो चाहिँ काम हुन्थ्यो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, thank you.
हिजो उहाँले पत्रकार सम्मेलन गरेर पनि यसले काहीँ न काहीँ नेपाल दुई देशको यसलाई कसरी हेरेको छ नेकपा एमाले?
ठिक छ। हो, अरू केही साथीहरू केही छ कि? एउटा सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणसँग जोडियो विषय, अरू केही छ साथीहरू?
त्यसको उत्तर आएपछि जोडौँ।
अब लामो नगरौँ। अब सामान्य प्रधानमन्त्रीज्यूको यो अलिक पहिला पूर्व तयारीका साथको भ्रमण, भारतको भ्रमण होइन। नरेन्द्र मोदी भारतको नयाँ प्रधानमन्त्री नियुक्ति हुनुभएपछि उहाँको शपथ ग्रहणमा सार्क कन्ट्रीका अन्य देशका पनि राष्ट्र प्रमुखहरूको पनि सहभागिता भएको, छिमेकी देश नेपाल भएका नाताले हाम्रो देशको प्रधानमन्त्रीज्यू पनि त्यहाँ निम्ता पनि भएको, सहभागी हुने कुरा स्वाभाविक पनि हो। त्यस हिसाबले सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमण भएको, त्यसमा भारतका प्रधानमन्त्रीज्यूसँग पनि छोटो भेटघाट भएको र त्यसमा केही सन्दर्भहरू उहाँले उजागर गर्नुभएको छ नेपाल हितसँग जोडेर, विशेष गरी विभिन्न नेपाल भारतका बिचमा भएका पहिला पहिलाका समझदारीहरूलाई कार्यान्वयन गर्ने पक्षमा पनि विषय उठेको भन्ने उहाँले अवगत गराउनु भएको छ। यी सबै विषयहरू हामीले सार्वजनिक मिडिया मार्फत जानकारी पाएका छौँ। यिनै विषयहरू संसदमा सामान्य प्रधानमन्त्रीज्यूले केही समयपछि अब बोल्नुहुनेछ, त्यस क्रममा पनि उहाँले प्रश्न पार्नुहोला वा जानकारी गराउनुहोला। त्यसकारण मेरो विचारमा द्विपक्षीय एजेन्डाहरू नै राखेर छलफल नै भयो भन्ने गरेको यो भ्रमण होइन। शपथ ग्रहणमा सहभागी हुनुभयो, बधाई दिनुभयो, आउनुभयो र भएका कुराहरू पनि औपचारिक रूपमा संसदले थाहा पाउनुपर्ने केही विषय छन् भने सामान्य प्रधानमन्त्रीज्यूले संसदमा जानकारी गराउनुहुनेछ। त्यसपछि थप कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ भन्ने यति राख्छु। हस्,
जस्तो राजदूत फिर्ताको विषय पनि प्रश्न उठ्यो, जस्तो अब उहाँको भ्रमण भोलि हुँदैछ भने जस्तो आज यो चाहिँ अबरझट नगरे भए हुन्थ्यो, यसले चाहिँ कूटनीतिक लाई चाहिँ अलिक क्षति गर्यो, नेपालको कूटनीतिक क्षेत्रलाई भन्ने छ।
हजुर, यो सरकारको नियमित काम प्रक्रियाभित्रको कुरा हो। हामी कहाँ अब यो विगतदेखि नै यस प्रकारको चलनहरू पनि रहेको अवस्था छ। सामान्यतया अब जुन ढङ्गले सरकारले राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ, सरकारले गर्ने नियमित काम प्रक्रियाको आँखाबाट यसलाई हेरिनुपर्छ भन्ने लाग्छ। यसले नेपालको अन्य देशहरूसँगको कूटनैतिक सम्बन्धमा त्यस्तो धेरै प्रभाव पार्ने, नकारात्मक असर पार्ने भन्ने मलाई लाग्दैन। किनभने नेपालको तर्फबाट कुनै देशमा एउटा प्रतिनिधिका रूपमा, राजदूतको रूपमा भूमिका निर्वाह गर्ने सन्दर्भमा एको सट्टा 20 सहभागी हुने कुरा हो। त्यसो हुँदाखेरि हामीले राष्ट्रिय हितको प्रवर्धन गर्नका लागि सम्बन्धित देशका दूतावास मार्फत, राजदूतहरू मार्फत जसरी काम गर्थ्यौँ, त्यसकारण रामको सट्टामा श्याम आए पनि, श्यामको सट्टामा हरि आए पनि स्वाभाविक प्रक्रियाबाट त्यो अगाडि बढी नै हाल्छ। त्यसकारण सरकारको नियमित काम प्रक्रियाका रूपमा नै यसलाई बुझ्नुपर्छ भन्ने म ठान्दछु।
अन्तिममा भोलि नेपालको
जस्तो यो सरकार परिवर्तन सँगसँगै यो राजदूतहरू पनि परिवर्तन किन हुन्छ नेपालमा?
होइन, यो किन हुन्छ भन्ने कुरा भन्दा पनि अब यो सरकारको नियमित कामको प्रक्रियाको कुरा हो। हेर्नुहोस्, त्यसकारण सरकारले आफ्नो समग्र स्पिरिटलाई जसरी अगाडि बढाउन चाहेको हुन्छ त्यस हिसाबले कतिपय अवस्थाहरूमा व्यवस्थापन को पाटो खोजेको पनि हुनसक्छ। त्यसकारण यसलाई त्यति ठुलो विषयको रूपमा नलिकन अब यो नगरेको भए हुन्थ्यो भन्ने एउटा प्रश्न हुनसक्छ, तर गरिसकेपछि गरेका कुरालाई अब यसलाई स्वाभाविक प्रक्रियाबाट लैजान पर्छ भन्ने ठान्छु।
यो आफ्ना कार्यकर्ताहरू व्यवस्थापन गर्ने एउटा बाटो हो यो भनेर हामीले बुझ्न सक्छौँ।
अब यो कूटनैतिक क्षेत्रमा जसरी हामीले राजदूतहरू नियुक्ति गर्छौँ वा फिर्ता बोलाउँछौँ, सम्बन्धित देशमा खटिएका राजदूतहरूको पर्फर्मेन्सका आधारबाट पनि फिर्ता बोलाउने चलनहरू चाहिँ गरिनुपर्छ जस्तो देखिन्छ। सरकारको अदल बदलसँगै राजदूतहरूको फिर्ता बोलाउने कुरा कहिलेकाहीँ यस्तो बहसहरू हुन्छ। मेरो विचारमा यसलाई सरकारको सहजताका रूपमा सरकारले लिने, जस्तो हाम्रा वैदेशिक मामिलाहरूलाई सरकारले कसरी यसलाई चाहिँ मुभ गर्न खोजेको छ, राष्ट्रहितको प्रवर्धनका सन्दर्भमा सरकारले कसरी काम गर्न खोजेको छ, त्यो कामलाई सम्बन्धित देशमा रहेका दूतावास वा राजदूतहरू मार्फत त्यसलाई प्रभावकारी संयोजन हुन सक्छ कि सक्दैन भन्ने कोणबाट सरकारलाई यति सुविधा दिनुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो अन्तिममा भोलि नेपालको श्रीलङ्कासँग गेम छ होइन, यहाँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँको अपेक्षा के छ, नेपालले कस्तो गर्ला?
हजुर हजुर, नेपालले जित्नेछ, नेपालले हार्न जान्दैन। भोलिको त्यो प्रतिस्पर्धामा नेपालले जित्नेछ। नेपाली टिमलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
नेपालका प्रधानमन्त्रीहरू, नेपालका मन्त्रीहरू, नेपालका कर्मचारीहरू, राजनीति गर्ने नेताहरू धेरै विदेशमा घुम्नुभयो। जनताले तिरेको ट्याक्स विदेश सैर गर्नको निम्ति धेरै खर्च भयो, तर नेपालको प्रगति, नेपालको उन्नति र नेपाली जनताका निम्ति गरिब जनताहरूलाई यसको उपयोग भएको छैन। भले हाम्रो प्रधानमन्त्रीजी भारतको तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको मोदीजीको शपथ ग्रहणमा जानुभयो, त्यो एउटा सामान्य कर्सी हो, त्यसमा आफ्ना कुरा राख्नु राम्रो कुरा हो। यसलाई लिएर धेरै राजनीति गर्नुपर्ने आवश्यकता छैन। यो जनरली जोसुकै प्रधानमन्त्री भए पनि गर्ने कुरा हो। तेस्रो कुरा, नेपाल एउटा ट्रान्जिट हो, भारत र चीनको ट्रान्जिट हो। ट्रान्जिट भएको कारणले उसले हाइटोको बिजनेस गर्नु, उद्योगको बिजनेस गर्नु, आइटीको बिजनेस गर्नु, डाक्टर इन्जिनियरहरूलाई पढाएर चाहिँ बाहिर दिनु, मुलुकको विकास गर्नु, यो राम्रो पक्ष हो। तर अहिलेसम्म हामीले जतिसुकै गरे पनि भारत र हाम्रा बिचको समस्याहरू के हुन्, चीन र हाम्रो बिचको समस्या के हुन्, त्यो छिमेकीहरू छ त हामीले कसरी सल्भ गर्ने भन्ने कुरामा हामीले गर्न सकेका छैनौँ। जबसम्म गर्न सक्दैनौँ त्यसको उपलब्धि हुँदैन। हामी जो बाहिर गइरहेको छौँ त्यहाँको टेक्नोलोजी, त्यहाँको शिक्षाको ट्रान्सफर्म गर्न पर्यो नि नेपालमा ल्याएर। त्यो गर्न नसकिसकेपछि नेपालको भत्ता खाएर विदेश गएर, जनताको कर खाएर विदेश गएर के काम लाग्यो? त्यस कारण यस्ता कुरामा हामीलाई गम्भीर हुनुपर्छ। प्रधानमन्त्री भ्रमणमा जानुभयो, नेपाल आउनुभयो, सामान्य कर्सी राख्नुभयो, यसलाई हामीले पोजिटिभ रूपले लिनुपर्छ।
यहाँको पार्टीको विषयमा कुरा गरौँ। पार्टीको महाधिवेशन त समय अझै छ होइन आउनलाई, तर पनि नेतृत्वको चर्चा चाहिँ अब सुरु भइ नै सकेको छ। जहाँ संसदमा महामन्त्री गगन थापाको जुन प्रस्तुति छ, उहाँले जुन पार्टीका मुद्दाहरूलाई जुन राखिरहनु भएको छ निरन्तर रूपमा अगाडि सरेर, यसले चाहिँ कतै न कतै भावी सभापतिको बलियो उम्मेदवारको रूपमा चाहिँ महामन्त्री गगन थापाज्यूलाई हेरिएको अवस्था पनि छ। अहिले उहाँ यसै पनि महामन्त्री हुनुहुन्छ, अब त्योभन्दा माथिल्लो पोस्ट पनि स्वाभाविक रूपमा सभापति पनि भएको कारण युवा हुनुहुन्छ। यो नेतृत्वको विषयलाई लिएर यहाँले के भन्न चाहनुहुन्छ? यो चर्चा छ नि।
म व्यक्तिको बारेमा कुरा गर्ने मान्छे होइन। मेरो पार्टीले राष्ट्रिय मुद्दाहरू कसरी उठायो, राष्ट्रिय मुद्दाहरू समाधान कसरी गर्छ? मैले उठाएका मुद्दाहरूले तपाईँहरू घाम तापेर अरूका कुराहरूलाई प्रसारण गर्नेहरूले के पाउनुहुन्छ? किसानहरूले के पाउँछन्? सहरमा त हिमालको टुक्रामा बस्नेले के पाउँछन्? तराईमा पानी बन्द हुँदैछ तिनले के पाउँछन्? गरिबले के पाउँछन्? यति कुरा हो मेरो सवाल। मेरो पार्टीले के दिन्छ, त्यो मुद्दाले के हुन्छ? र पार्टी जहाँसम्म अधिवेशन छ, पार्टी अधिवेशन हामीले पार्टी बनाएको पार्टी हो, हामी जेल बसेर बनाएको पार्टी हो, हामीले ठुला ठुला मुद्दा खेपेर बनाएको त्यो चिज पार्टी हो। हामी यो पार्टीको नेतृत्व गर्छौँ, म पनि गर्न सक्छु, सहमति भए अरूले गर्न सक्छ, तर हामी यसको नेतृत्व गरेर अगाडि जान्छौँ।
मूलत अब बजेटमाथि जुन छलफल हुन्छ त्यसका कतिपय प्रक्रियागत विषयहरू छन्। खर्च कटौतीको प्रस्ताव जब सम्बन्धित मन्त्रालयमा जुन बजेट विनियोजन भएको हुन्छ त्यसमा चित्त नबुझेपछि खर्च कटौतीको प्रस्ताव राखिन्छ। मूलत त्यो बजेटमाथिको असन्तुष्टि हो। त्यो असन्तुष्टि प्रस्तुत गर्ने एउटा तरिका हो संसदीय पद्धतिमा।
के के कुरामा चाहिँ खर्च कटौती गर्नुभएको छ?
हाम्रो संसदले त्यो व्यवस्था गरेको छ। अब समग्रमा पनि हामीले आफ्नो कुरा राखेका छौँ। समग्र बजेटको विषयमा पनि किन चित्तबुद्धो छैन, त्यसको जुन आकार छ, जसरी स्रोत व्यवस्थापन गर्ने कुराहरू चाहिँ गरिएको छ, आन्तरिक ऋणमा चाहिँ ठुलो भर गरिएको छ, 90 अरब त आन्तरिक ऋण लिएर, र त्यो समग्र जुन बजेट आएको छ विनियोजन गर्दाखेरि पनि त्यही किसिमबाट विनियोजन हुने हो। विनियोजन चाहिँ अत्यन्त पूर्वाग्रहपूर्ण तरिकाबाट विनियोजन गरिएको छ, जुनसुकै मन्त्रालयमा होस्। हामीले एउटा मापदण्डलाई पक्रिन खोजेका थियौँ र अहिले त्यो एउटा मापदण्ड बनाएका थियौँ। अहिले चाहिँ उहाँहरूले नितान्त आफ्ना नजिककाहरूलाई केन्द्रबिन्दुमा राखेर बजेट विनियोजन भएको छ। फिजुल खर्चमा बजेट विनियोजन भएको छ, चाहे चाहिँ कृषि मन्त्रालय होस्, चाहे चाहिँ शिक्षा मन्त्रालय होस्, चाहे चाहिँ भौतिक सहरी मन्त्रालय होस्। त्यसकारण यसले एउटा सिद्धान्त पक्रिएको छैन। उत्पादनलाई बढाउने किसिमबाट विनियोजन भएको छैन, वितरणमुखी छ। यिनै विषयलाई चाहिँ मन्त्रालयगत छलफलको क्रममा पनि हाम्रो साथीहरूले उठाइरहनु भएको छ।
त्यसगरी शिक्षा विज्ञान क्षेत्रमा पनि खर्च कटौतीको यहाँले प्रस्ताव राख्नु भएको रहेछ।
हो। त्यहाँ अब साधारण खर्च, भत्ता आदि इत्यादि जहाँ चाहिँ त्यो पहिला नभएको शीर्षकमा पनि अहिले चाहिँ अन्यको नाउँमा विभिन्न नाउँमा बजेट विनियोजन भएको छ, जहाँ चाहिँ आवश्यक छैन, आवश्यक ठाउँमा छैन।
त्यसमा चाहिँ के शिक्षामा त्यस्तै पनि बजेट कम छ।
त्यस हुनाले त्यस किसिमबाट जहाँ चाहिँ कमी कमजोरी र दुरुपयोग हुने सम्भावना देखियो त्यसका आधारमा खर्च कटौतीको प्रस्ताव आएको।
जस्तो एउटा अलिकति प्रसङ्गभन्दा बाहिर क्वेसन सोध्न चाहे, जस्तो अहिले नेपालका प्रधानमन्त्री हिजो मात्रै स्वदेश फर्किनु भएको छ, भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा उहाँ पनि समारोहमा सहभागी हुनुभयो, त्यो लागि यहाँहरूले कसरी हेर्नु भएको छ, काङ्ग्रेसले कसरी हेरेको छ?
होइन, सहभागी हुन जाने त अब भारत सरकारले निमन्त्रणा गर्यो, जानुभयो, त्यसमा त मलाई केही भन्नु छैन।
तर नेपालको लागि प्रतिफलमूलक हुन्छ कि होइन?
अब प्रतिफलमुखी हुने भने चाहिँ हामी आफैमा निर्भर छौँ। हामीले आफ्ना आवश्यकता, आफ्ना कुराहरूलाई ठिक ढङ्गले राख्न सक्यौँ भने, बुझाउन सक्यौँ भने, तर्कपूर्ण तरिकाबाट प्रस्तुत हुन सक्यौँ भने, हाम्रो मूलभूत हाम्रो राजनीतिको समस्या के छ भने हाम्रो आत्मविश्वासको कमी छ। कहिलेकाहीँ हामी चाहिनेभन्दा ज्यादा प्रतिक्रिया दिन्छौँ, कहिले चाहिँ हामी बोल्नुपर्ने ठाउँ पनि बोल्दैनौँ। यो जुन प्रवृत्ति छ त्यसले चाहिँ नेपालको जुन हैसियत हामीले विकसित गर्नुपर्ने हो र आफ्ना चाहिँ स्वार्थहरूलाई, नेसनल इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुपर्ने, त्यो गर्न सकेका छैन। जस्तो चाहिँ उहाँहरूले तमाम राजदूतहरूलाई हटाउनु, अब अमेरिका, बेलायत, भारतका राजदूतहरू अत्यन्त प्रोफेसनल, जसले नियुक्ति गरे भए पनि उनीहरू नियुक्ति गर्ने प्रति उहाँहरू चाहिँ लोयल होइन, देशको प्रतिनिधित्व गरिरहनु भएको छ। जुनसुकै सरकार भए पनि देशको हितको लागि उहाँहरूले काम गरिरहनु भएको छ।
जस्तो यो राजदूत परिवर्तन गर्ने विषय पनि काङ्ग्रेस त्यसको विपक्षमा हो।
तर त्यसको बावजुद त्यो चाहिँ जसरी गरियो पूर्वाग्रहपूर्ण तरिकाबाट अत्यन्त व्यावसायिक हैसियत राख्ने केही महत्त्वपूर्ण राजदूतहरू हुनुहुन्थ्यो। उहाँहरूले सिर्फ नेपालको हित कसरी हुन्छ भनेर मात्रै काम गर्नुभएको छ। कुनै पार्टीगत, कुन पार्टीको नियुक्ति गर्यो, कुन पार्टीको सरकार छ भनेर उहाँले हेर्नु भएको छैन। तैपनि यो सरकारको के प्राथमिकता भयो भने मेरो मान्छे पठाउनु पर्यो, देशको लागि काम गर्ने मान्छे होइन, मेरो मान्छे त्यहाँ पठाउनु पर्यो भन्ने जुन मान्यताबाट यो निर्णय भएको छ, यो गलत छ। र जुन अहिले त्यहाँ भ्रमणको सिलसिलामा त्यसको 2 दिन अगाडि हुने भने त झन् चाहिँ त्यो राम्रो कुरो होइन। महाधिवेशन त धेरै परै छ।
धेरै पर छ, जे भए पनि अब नेतृत्वको चर्चा चाहिँ सुरु भइसकेको छ। भावी सभापतिको लागि चाहिँ गगन थापाको चाहिँ चर्चा पनि छ होइन। यतापट्टि
अहिले यो व्यक्तिगत कुरामा म जान चाहन्न, इच्छा राख्नेहरू धेरै छन्, त्यो समय आएपछि आफआफ्नो आकाङ्क्षाहरू प्रस्तुत गर्छन्, पार्टीका डेलिगेट्सहरूले निर्वाचन गर्छन्। अहिले अब गाउँबाट वडाबाट त सुरु भएको छैन, अझ कैयौँ कति समय बाँकी नै छ। यो अहिले चाहिँ बेसमयको चर्चा गर्नुको केही अर्थ छैन।
4 हप्ता पनि छैन भनौँ न, 3 हप्ताको हाराहारी छ। अब महाधिवेशनको विषयलाई लिएर नेतृत्वको पनि चर्चा सुरु भएको छ, गर्नु पनि जरुरी छ होइन। अहिले चाहिँ पार्टी अध्यक्ष र सम्मानित नेताको बढी प्रतिस्पर्धा हुन सक्ने भनेर चाहिँ आइरहेछ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
पार्टीको महाधिवेशन भने नै महाधिवेशन सर्वसम्मत पूर्ण रूपले अधिकार सम्पन्न हुन्छ। त्यसले पुरानालाई रिन्यू गर्न नि सक्छ हैन, नयाँलाई स्थापित गर्न पनि सक्छ। त्यसो भएको हुनाले यो महाधिवेशन भने नै 5-5 वर्षमा गरिने कार्यक्रम हो। त्यो पार्टीको जीवनको लागि महत्त्वपूर्ण पनि अङ्ग हो र लामो छलफल हुन्छ र सबभन्दा उपयुक्त नेतृत्वको जसलाई राख्दा ठिक हुन्छ महाधिवेशनले त्यसैले निर्णय गर्छ। अहिले अब म उठ्छु, म उठ्छु भन्ने विभिन्न व्यक्तिले भन्ने कुरा जसले पनि प्रतिनिधि भएर आउने सबैले भन्न पाउँछ।
जस्तो वैचारिक मतभेद पनि देखिन्छ कि खास गरी नेतृत्वको बिचमा होइन, प्रतिस्पर्धा त आफ्नो ठाउँमा छ, वैचारिक मतभेदलाई कसरी लिनु भएको छ जस्तो सम्मानित नेता र अध्यक्ष?
मलाई के लाग्छ भने त्यो वैचारिक मतभेद भन्ने कुरा पनि भन्ने कुरा मात्रै हो जस्तो लाग्छ। किनभने वैचारिक मतभेद भए त दुईटा दस्तावेज छुट्टै बन्थ्यो होला। दस्तावेज त सबै सल्लाह मिलाएर एउटै दस्तावेज बनिएको छ त वैचारिक मतभेद कहाँ छ भन्ने। त्यो त चुनावमा भोट लिने बेलामा दुईटा उम्मेदवार भयो भने यसले भन्दा मैले राम्रो कुरा गरेको छु भनेर भोट माग्ने हो नि त।
जस्तो मान्यज्यू, सरकारले राजदूत फिर्ता बोलाएको छ भनेर आशंकाको रूपमा हेरेको छ, यसमा यहाँको धारणा के छ?
अब पहिला त यो पटक पटक राजदूतहरू फेरिरहने, पठाउने, त्यहाँ बुझ्न नभ्याउँदै फर्काइहाल्ने कुराले चाहिँ नेपालको राजनीति स्थिति, नेपालमा राजनीति स्थिरता भयो, तपाईँहरू लगानी गर्न आउनुहोस् भनेर जो हामी भन्ने गर्छौँ नि, त्यो कुरालाई चाहिँ खण्डन गर्छ। पटक पटक फेरिया फेरि गरिरहने कुरा। तर अब सरकारले राजदूत राख्न पनि सक्छ, फेर्न पनि सक्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो।
तर कतिपय प्रतिपक्षका मान्यज्यूहरूको के पनि भनाइ छ भन्दाखेरि आफ्ना पार्टीका कार्यकर्ता पठाउनुको लागि फेरि राजदूत परिवर्तन गर्यो भन्ने उहाँहरूको जिज्ञासा छ, यसलाई कसरी खण्डन गर्नु?
त्यो लामो हामीले पञ्चायतकालमा पञ्चायतका कार्यकर्तालाई पठाउने चलन थियो। बहुदलीय व्यवस्था आएपछि पार्टीका कार्यकर्ताहरू जाने गर्छन्। यो यस्तै हो।
तर प्रतिफलमूलक हुन्छ कि हुँदैन?
कूटनीतिक मामला सुन्नु न, कूटनीतिक मामिला पढेको, कूटनीतिक मामिला जान्ने, त्यो देशको बारेमा जानकार व्यक्तिलाई खोजेर हामीले पठाउने गरेका छैन। र यो मामलामा म मन्त्री भएँ भने मेरो नजिकको कोही मान्छेले राजदूत हुन रहर गर्यो भने, मेरो पावर पुग्यो भने पठाइदिने।
तर दिन प्रतिदिन कूटनीतिक सम्बन्ध हाम्रो खस्किरहँदाखेरि यो राजदूत परिवर्तनको सिलसिलाले कतिको प्रतिफलमूलक दिन्छ होला?
त्यो त एक खालको प्रतिकूलता त ल्याइहाल्छ, स्वाभाविक। जाने आउने हुन्छ, अब फर्कने हुन्छन्।
अनि जाने आउने मात्रै सीमित भयो भन्ने कुराहरू पनि छ।
अब त्यो जाने व्यक्तिले कस्तो भूमिका खेल्छ, हिजोको व्यक्तिले कस्तो भूमिका खेलेको थिए, त्यसमा नि भर पर्छ।
जस्तो भारतका प्रधानमन्त्रीको शपथ ग्रहणमा उहाँ सहभागी भयो, यहाँलाई यसले कसरी लिनु भएको छ?
अनि छिमेकी देश निम्ता गर्यो, प्रधानमन्त्री जानु, मैले त अनौठो कुरा त मानिनँ, ठिक छ जानुभयो, त्यसले रिलेसन राम्रो बनाउन मद्दत पुग्छ भन्ने लाग्छ।
तर देशको लागि यो सहभागिता, यो भेटघाटले प्रतिफलमूलक दिन्छ कि दिँदैन, प्रतिफल दिन्छ कि दिँदैन?
त्यो कुरा चाहिँ प्रधानमन्त्रीसँगै कुरा गर्दा राम्रो हुन्छ है, होइन?
तपाईँहरू पनि त सत्तामै हुनुहुन्छ।
प्रधानमन्त्रीले तपाईँले कस्तो मान्नु भएको छ भनेर सोद्धाखेरि त्यो बेटर हुन्छ। ल हस्, धन्यवाद।
पार्टीको चुनाव लिएर चाहिँ निर्वाचित हुनुभएको, तर फरक पार्टीको एकजना माननीयज्यूले चाहिँ क्रस गर्नुभएको छ होइन, यसलाई कसरी हेर्नु भएको छ? अब हिजो प्रधानमन्त्रीज्यूले पार्टीको अध्यक्षज्यूले चाहिँ कारवाही गर्छौँ भन्नुभएको थियो होइन, तर उहाँ त अर्को पार्टीको नेता हुनुहुन्छ नि, चुनाव चिन्ह तपाईँहरूको लिए पनि कारवाही गर्न मिल्छ?
अब यो एउटै दल हो। गण्डकी प्रदेशमा फणेन्द्र देवकोटाले जुन चुनाव चिन्हबाट लड्नुभयो त्यो चुनाव चिन्हबाट अरू साथीहरू हुनुहुन्छ। एउटै चाहिँ संसदीय दल, एउटै चाहिँ चुनाव चिन्ह, एउटै तत्कालीन समीकरणबाट लडेको हुँदाखेरि मैले बुझेअनुसार निर्वाचन आयोगको नियमावली, कानुन र प्रणाली अनुरूप उहाँलाई चाहिँ दलको व्हिप लाग्छ। दलको व्हिप लाग्ने भएको हुँदाखेरि अब दलले के गर्ने भन्ने कुरा त पार्टीले निर्णय गर्छ, त्यहाँको चाहिँ पार्टीले निर्णय गर्छ, सङ्घले निर्णय गर्छ।
उहाँ
तर फेरि पनि उहाँ चाहिँ संसदीय दलको हिसाबले भन्दा एउटै दलको हुनुहुन्छ।
कारवाही
उहाँलाई चाहिँ दलको व्हिप उल्लङ्घन गरेको कानुनले जे कुरा ध्यान आकर्षण गराउँछ त्यही कुरा हुन्छ।
मुलुकमा जुन तरिकाले यो मिश्रित प्रणाली छ, यो मिश्रित प्रणाली चाहिँ नि देशलाई फाप होइन, देशमा चाहिँ अन्यलता, देशमा चाहिँ नि यो अस्थिरता, सबै चिजको यो मूल जडो देखिरहेछ। त्यसैले पनि यो हामीले बिस्तारै बिस्तारै, म त नेपाली काङ्ग्रेसको एउटा बोनाफाइड मेम्बरको हैसियतले नेपाली काङ्ग्रेसले लिएको रणनीतिलाई मान्ने पक्ष एउटै हो, तर यसमा सुधार अत्यन्त आवश्यक छ, अति आवश्यक छ, यसमा शङ्कै छैन। म त त्यति बेला पनि हामीले भनेका थियौँ, मिश्रित प्रणाली हामीले चाहिँ संविधान बनाउँदाखेरि संविधान कसरी बनायौँ भने सबै चिज राम्रो राम्रो लिएर, जस्तै समानुपातिक सिस्टममा मुस्लिम, अति पिछडा वर्ग, गरिब सबै तर्फबाट समानुपातिकमा प्रतिनिधित्व गऱ्यौँ। त्यसको कार्यान्वयन पनि राम्रो तरिकाले भएको देखिन्न, त्यो पार्लियामेन्टले देखाउँछ। तपाईँहरू जस्तो चौथो अङ्गको विद्वान साथीहरू हुनुहुन्छ, त्यो पार्लियामेन्टले तपाईँलाई झझल्को दिन्छ। र अहिलेको यो जुन तरिकाले देशमा 8-9 वर्ष भयो, अहिले प्रदेशहरूकोमा अहिलेसम्म कुनै कानुनहरू बनाएका छन्। अनि यो प्रश्न तपाईँले गर्नुमा चाहिँ नितान्त अत्यन्त गम्भीर भएर राष्ट्रिय पार्टीहरूले, योलाई म भन्छु राष्ट्रिय पार्टी, जनता त दिक्क मानिरहेछ नि त, जनताको रिएक्सन देखिरहनु भएको छ। त्यसैले संविधान संशोधन गर्न जरुरी र आवश्यक छ।
अब पार्लियामेन्टमा तपाईँहरू हुनुहुन्छ, संविधान चाहिँ जनताले संशोधन गर्ने हो कि तपाईँहरूले संशोधन गर्ने?
अवश्य हो, त्यही त हामीले भन्यौँ नि, तपाईँहरूले हेर्नुहोस् है, यो संविधान भनेको चिज कस्तो हो भने धेरै ठुलो सेक्रिफाइसपछि संविधान आएको छ, हल्का ढङ्गले यो हुँदैन। तपाईँहरूले भन्नुभयो नि ठिक हो, हामीले पार्लियामेन्टभित्र अलिकति आवाज उठाउने, जनताले उठाउने र तपाईँहरू जस्तो मिडियाले उठाइसकेपछि यसको बारेमा नेताले पनि अलिकति झझल्को जान्छ कि भन्ने मैले लाग्यो। तपाईँले सही भन्नुभयो, पार्लियामेन्टभित्र पनि हामीले यो कुरा अब बिस्तारै बिस्तारै हामीले सायद उठाउने मात्र होइन कि माथि चाहिँ उसमा गएर पनि बोल्नुपर्ने अवस्था पनि आउला। त्यसकारण जरुरी छ यो। तपाईँहरूले मैले भने नि धेरै चाहिँ मिडियाहरूले आफ्ना चाहिँ अब मूल उसमा भनौँ न सम्पादकीयमा, पेपरहरूले सम्पादकीयमा, टिभीले आफ्नो चाहिँ उसमा यो भन्न जरुरी छ।
जस्तो नेपाली कङ्ग्रेसले चाहेर मात्र यो संविधान संशोधन हुने अवस्था छैन, त्यसको लागि एमाले माओवादी केन्द्र सहितका अन्य दलहरूको पनि साथ आवश्यक होला।
छैन, निश्चित रूपमा 2/3 चाहिन्छ।
यो विषयमा यहाँहरूको बिचमा छलफल भएको छ कि छैन? अनि अर्को कुरा, यहाँहरूको पार्टीले पनि जुन महासमिति बैठकमा चाहिँ यो विषय चाहिँ उठ्यो, तर अहिले महासमितिकै जुन दस्तावेजहरू चाहिँ केन्द्रीय समितिको बैठकले पारित गरेको अवस्था छैन भनौँ न। अहिलेसम्म चाहिँ यो कुरा चाहिँ कसरी अब अगाडि बढ्छ?
सुन्नुहोस् न, कुरो के भइरहेछ भनेपछि तपाईँले भने अहिले हाम्रो चाहिँ अहिले भने भनौँ तपाईँलाई कुनै चाहिँ राष्ट्रिय पार्टीहरूको यसरी बसेर यो बारेमा बहस त भएको छैन। महासमितिको कुरो तपाईँले गरिरहनु भएको छ, महासमितिमा पनि केही वक्ताहरूले यो सुधार्नुपर्छ, यसलाई केही बदल्नुपर्छ भन्ने कुरो आएको हो। त्यसमा यो यहाँ के मान्छेले बुझिरहेको छन् भने संहिताकै खिलाफमा जान्छ कि भन्ने चाहिँ बोध भइरहेछ। त्यो संहिता भन्दा पनि मूल त के भनेपछि तिनवटा सुन्नुहोस् है, सङ्घ भयो, प्रदेश भयो, स्थानीय भयो, त्यो पनि अलिकति कन्फ्लिक्ट छ भन्ने कुरो आएको छ। मूल त चाहिँ मिश्रित प्रणाली, जुन मिश्रित प्रणालीले कहिले पनि कुनै पार्टीको चाहिँ बहुमत पनि नआउनु। अहिले तपाईँ देखिनु भएको छ नि प्र्याक्टिकल रूपमा, अहिले भर्खर कोशीको मुद्दा, तपाईँ गण्डकीकै मुद्दा सबै अदालतमा जाने, पाकिस्तान भइरहेछ मुलुक। म त हेर्नुहोस् अलिक प्रष्ट र त्यो स्टेट कुरा राख्ने मान्छे हुँ, म यति राउन्डिङले मिठो भाषाले बोल्दिनँ। अत्यन्त पब्लिकली तपाईँले देख्नु हरेक कुराको जड चाहिँ सरकारको स्थिरतामा रहन्छ। त्यसकारण चाहिँ देखिरहनु भएको छ नि, एनजिओले बनायो, संविधानलाई प्रभावित बनायो एनजिओले भन्ने पनि कुरा आयो। तपाईँ कानुन छ नि, यहाँ मान्छे भन्ने डराउँछन्, जो कानुन देखिएको छ नि प्र्याक्टिकलमा देखिन, रेप भएको एक वर्षसम्म चाहिँ के गर्न पाइने के गर्न पाइने आएको छ नि, त्यो प्र्याक्टिकली त्यो चाहिँ उचित होइन कि भन्ने आवाज त उठाएको छ नि। हो, यस्ता कारणले गर्दा मेन त मिश्रित प्रणालीलाई यसलाई चाहिँ सुधार, संवैधानिक सुधार गरेर यसको चाहिँ र समानुपातिक सिस्टममा बोल्न मान्छेले गाह्रो मान्छ, समानुपातिकहरूलाई यही ठुलो सङ्ख्यामा केही सङ्ख्यामा राष्ट्रियतातिर ल्याएर अथवा एउटा उचित बाटो गराएर जानु जरुरी छ। यसको लागि त तपाईँले भनौँ, म पार्लियामेन्टको हैसियतले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँहरू हो पब्लिकलाई मेसेज दिने, पब्लिकको आवाज उठाउने, तपाईँहरूले यसमा चाहिँ आवाज उठाउनु जरुरी जस्तो लाग्छ। हामीले पार्लियामेन्टभित्र त उठाउँला नै, र तपाईँहरूलाई पनि अत्यन्त आवश्यक, तपाईँको शक्तिले यो गर्छ। हिजो हेर्नुहोस्, हामी अहिले पनि भन्छौँ, हिजो डेमोक्रेसी ल्याउने बेलामा 46 साल होस्, गणतन्त्र ल्याउने बेलामा जति हामी फिल्डमा उत्रेर गऱ्यौँ, सबै गऱ्यौँ, तर त्यति नै तपाईँको शक्ति मिडिया शक्तिले नै गरे हो।
जस्तो मान्यज्यू, अब अस्ति तपाईँले भर्खरै सदनमा काठमाडौँ महानगरका मेयर बालेन शाहको बारेमा बोल्नु भएको रहेछ होइन?
धन्यवाद, धन्यवाद। अस्ति होइन, मैले त लास्ट टाइम बोलेको हो।
त्यो चाहिँ क्लिप चाहिँ निकै भाइरल बनिरहेको थियो, धेरैले मन पराएका थिए। तर अब
मैले यो कसैले मन पराउने दृष्टिकोणले भने होइन, वास्तविक दृष्टिकोणले कुरा गरे हो। त्यो
जुन कुरा अब तपाईँले बालेन शाहले चाहिँ सांसदहरूको वास्तविक हैसियत बताइदियो हामीलाई।
देखिरहनु भएको छ नि। सुन्नुहोस् न, अहिले मैले भनौँ, सुन्नुहोस्, डरलाग्दो कुरो के, म धेरै कन्फिडेन्स कुरा गर्न चाहन्छु। अहिले बजेट आएको छ नि, बजेट तरिकाले बाँड्ने हुन्छ। तपाईँले हेर्नु होला भने अहिले चाहिँ भौतिकको त आएको छैन, सिँचाइको भर्खर मैले हात पारेर यसो सर मात्र हेरेको छु, पूर्व उसको आएको छ सहरीको। अहिले सांसदहरूलाई 5 करोड दिने अलगदेखि लिएर एउटा मन्त्रीजीले 203वटा पैसा त मैले आज जम्मा गरेको छैन। रिमोट एरिया हो, गर्नुपर्छ, मन्त्री भए अलिकति बढी पनि लिएला, तर यसरी बढी लिनु भएन कि सबै खलबलिने गरेर लिनु भएन। हेर्नुहोस् न तपाईँहरूले, मैले भन्नु खोजेँ त्यो त्यसै बोले होइन कि मैले के हो अब अवस्था कस्तो छ संसदको, म तपाईँहरूलाई भनौँ। अब यो मलाई किनभने म मन्त्री पनि लेभल भइसके मान्छेले यस्तो कुरा गर्यो भनिदिनुहुन्छ तपाईँहरूले। अहिले तपाईँहरूलाई पनि लाग्छ मलाई, कुनै पनि तपाईँको मन्त्रालयमा मिनिस्ट्रीमा एउटा डिसिप्लिन हुन्छ, फोन उठ्दैन, कसैका फोन उठ्दैन, बिजी छु भन्ने भइहाल्यो, यहाँ थिएँ भन्ने भइहाल्यो। अहिले चाहिँ जुन बजेटहरू आएको छन्, किन पहिला रातो एउटै आउँथ्यो, अहिले पटक पटक आउँदाखेरि पनि तरिकासित आइरहेको छैन। आज कति दिन भयो भन्नुहोस् त बजेट गइसक्यो, कहिले पूर्वाधारको आउँछ, कहिले खानेपानीको, अहिले तपाईँको पर्यटन र उसको सिँचाइको आएको छ, आधै दुइटाको आएको छैन, जो मेन बाटोवाला भौतिक पूर्वाधारवाला। मैले भन्नुको अर्थ मान्नेको कुनै, सुन्नुहोस् न, मान्ने भने चुनावको बेला कस्तो, अब जनताले जे भने त्यो म गर्छु, खानेपानी ल म गर्छु, विद्युतीकरण गर्छु, त्यसरी आएका छन् मान्यहरू, हामी चुनाव जितेर आएका मान्यहरू। अनि यहाँ के अवस्था छ, मन्त्री नभएपछि जिरो। हेर्नुहोस् न तपाईँले यो बजेटको कुरो, मुलुक कस्तो बिग्रिरहेछ, यो कुरालाई हजुरहरूले गम्भीरतापूर्वक, म त एक दिन साथीहरूसँग छैन, एक दिन बसेर एउटा गम्भीर छलफलै मैले आफ्नै आयोजना गर्छु भनेको छु। अहिले यो बारे, यो बजेटिङको बारेमा यसो भएपछि त एउटा अन्डरलाइन त हुन्छ नि, तपाईँको सारा पुल तपाईँले देखिरहनु भएको छ कि तिनलाई बनाउँछु भने त्यो पनि छैन, निर्माण व्यवसायहरूले पैसा पाएको छैन भनेको छैन, कहीँ कतै पनि बाटोलाई ट्र्याकमा ल्याउने काम त नि भइरहेको छैन। केवल के छ भने जो मन्त्रीको मौका भयो, लास्ट इयर तपाईँले नुवाकोट भनेर सुन्नुभयो, कहाँ सुन्नुभयो, अहिले हेर्नुहोस् कहाँ गएको छ, हेर्नुहोस् न। अब यो हाम्रो काम चाहिँ नि नेगेटिभ मात्र कुरा गर्ने हो र मुलुकलाई बनाउनेतिर लाने हो भन्ने धारणा राखेको हौँ। अघि तपाईँले बालेनवाला कुरा भयो, मैले भने उहाँका धेरै पोजिटिभनेसलाई मान्नुपर्छ, सबै 100% त हुन्न, केही चाहिँ पोजिटिभ। म त फेरि कोही मान्छेलाई कसैलाई भने होइन, काम गर्ने ढङ्ग आफ्नो आफ्नो तरिका हुन्छ। म पनि 9-10 मान्छे इरिगेसन मिनिस्टर भएँ, आफ्नो तरिकाले मैले गरे जस्तो लाग्छ। त्यो तपाईँले हेर्नु, चाहे त्यो पूर्वको बक्रा होस्, चाहे चाहिँ पोखराको ताल होस्, चाहे दाङका हुन्, मैले आफ्नो ढङ्गले त हामीलाई त 9-10 महिने मन्त्री भयौँ त्यो बेला, हेर्न सक्नुहुन्छ नि कुन क्यारेक्टरले काम गर्यो देखाउन सक्नुहुन्छ नि। हामी स्ट्रेट, हामी डेमोक्रेसी के को लागि स्वस्थ प्रतिस्पर्धा र सबैले चाहिँ पाउँछन् भनेर नि ल्याएको हौँ। आज यी सबै यसरी आइरहेको त कसरी आयो, त्यही डेमोक्रेसीले आएको हो नि। त्यस कारण मैले त्यो उचित आएछन् मान्छेहरू, नयाँ नयाँ मान्छे, केही 90% खराब होला नि तर 10% राम्रो छन्, त्यसैलाई मध्यनजर गरेर मैले बोले हो। धन्यवाद, thank you.